किन लाउनु परेर हो सुनको चुरा नै। हेलो, नमस्कार सबैजनालाई धेरै धेरै स्वागत छ यो मेरो नयाँ भिडियोमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज सर्वप्रथम सबैजनालाई कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना दिन चाहन्छु साथीहरू। को कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज कृष्ण जन्माष्टमीको तयारी के कस्तो छ, कतिजना व्रत बस्नुभएको छ होला, कोही निराहार व्रत बस्नुभएको छ होला, कोही फलफुल खाएर व्रत बस्नुभएको छ होला। जे भए पनि व्रत चाहिँ कोही बस्नुभएको छैन होला। जे होस्, म चाहिँ व्रत बसेको छैन है साथीहरू। म चाहिँ व्रत बसेको छैन। जन्म सानैदेखि व्रत नबसेको हुनाले अब त्यति व्रत बस्न चाहिँ म सक्दिनँ। व्रत बस्नुभएको सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। व्रत नबस्दैमा त्यस्तो म फेरि त्यस्तो नास्तिक पनि होइन है। धर्मप्रति अनि भगवान्प्रति आस्था विश्वास चाहिँ छ, नभएको होइन, तर म चाहिँ व्रत चाहिँ बस्न सक्दिनँ। तिजको तयारी के कस्तो छ, तिज अब नजिकै आउँदैछ। तिजको पूर्व सन्ध्यामा आज कृष्ण जन्माष्टमी। म चाहिँ चिटिक्क साडी ब्लाउज लगाएर तयार भएको छु साथीहरू। यो पुरानै साडी पुरानै ब्लाउज हो है, मैले नयाँ लिएको छैन। यसमा मिलाएर एउटा सानो गीत सुनाइदिन्छु है त साथीहरूलाई म सुरुमा है। साडी पुरानै चोली पुरानै, किन लाउनु परेर हो सुनको चुरा नै। साडी पुरानै चोली पुरानै, किन लाउनु परेर हो सुनको चुरा नै। सुनको चुरा लाउनै पर्छ भन्ने छैन नि होइन साथीहरू। यसरी मजाले चुरा मात्र लगाएर पनि तिज मनाउन सकिन्छ। यी हाम्रो सुनको औँठी पनि छैन, चुरा पनि छैन, केही पनि छैन। साधारण तरिकाले तिजलाई मनाउन पनि सकिन्छ नि। त्यति तडक भडक तमासा अरूको देखासेखी गरेर तडक भडक नगरे पनि त हुन्छ नि। साधारण तरिकाले तिज मनाए पनि मनाउन त सकिन्छ नै। यसरी हामीले मनाए जस्तै खुसी तरिकाले मनाउन पनि सकिन्छ। साथीहरू, बाहिर एकदमै चर्को घाम छ, देख्न सक्नुहुन्छ। बाहिर अत्यन्तै चर्को घाम छ। अब कतै नाच्छन् कि कतै नाच्छन् कि कतै गीत गाउँछन् कि कतै मादल डेक बज्छ कि भनेर म चाहिँ यसो सुनिराखेको छु। अहिलेसम्म त्यस्तो केही पनि छैन। सायद बाहिरको चर्को घामले गर्दा बाहिर कोही पनि निस्किन सक्नुभएको छैन होला, सायद तयारी छ होला। कतै नाचेपछि जाने हो, मजाले धमाका मचाएर नाच्ने हो। म चाहिँ साथीहरू आजको भिडियो कस्तो हुन्छ हेर्दै रहनु होला है त। तपाईँहरूलाई म जोड्दै जानेछु है त। आज आमा छोरीको ड्रेस म्याच गरेको छ, साडी र फराकको। सानो नमस्ते भनिदेऊ त सानो, नमस्ते गरिदेऊ। खै नमस्ते गरेको? ओ नमस्ते, स्याबास ज्ञानी बच्चा। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एकचोटि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। अब भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, भिडियो मन पर्यो भने कमेन्ट गरिदिनु होला। कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, त्यो त मैले भनिरहनु पर्दै परेन। मन पर्यो भने तपाईँहरू आफै गरिहाल्नुहुन्छ। तर त्योभन्दा अगाडि यो च्यानललाई यदि भर्खरै हेर्दै हुनुहुन्छ भने तपाईँले च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला। सब्सक्राइब बटनमा गएर घन्टीमा थिच्ने र अलमा क्लिक गरिदिनु होला है साथीहरू। त्यसपछि मैले अपलोड गर्ने हरेक नयाँ नयाँ भिडियोहरू तपाईँकोमा सबैभन्दा पहिला आउनेछ। आऊ सानो। साथीहरू, अब साडी लगाइसकेपछि, नयाँ कपडा लगाइसकेपछि, ड्रेस चेन्ज गरिसकेपछि अझ खास गरी एकचोटि फोटो सेसन त गर्नु परिहाल्यो नि होइन। हामी चाहिँ फोटो सेसनको लागि तल झरिसकेका छौँ कोठाबाट है साथीहरू। हो आऊ सानो, आइया ल आयौँ है हामी अब फोटो सेसन गर्न। क्यामेराम्यान बाहिर आउनु पर्यो। साथीहरू, हामी चाहिँ फोटो खिच्दैछौँ। पज गर पज। छोरी यता हेर उ त्यहाँ।
ऊ यहाँ हेर, ऊ यहाँ अहिले नसमात्ने अरे यस्तरी। यहाँ हेर, ऊ त्यहाँ दादालाई हेर।
पुगुल भाइ, ओ पुगुल भाइ,
हँ? केही हुन्न यसलाई।
यहाँ
क्यामेरामा
अन्टी खुट्टाको भारमा यो
खिच्छ ल्याऊ,
पुगुल भाइले फेरि एकचोटि
त्यही त यताबाट खिच्छ।
स्केटिङ खेल्न जाने मलाई बाल छैन।
ह्याप्पी कृष्ण जन्माष्टमी। जन्माष्टमीको धेरै धेरै शुभकामना। अनि व्रत बसेकोमा धेरै धेरै फल प्राप्त होस्, कृष्ण जस्तो श्रीमान पाइयोस् भन्न त मिलेन नि, त्यो मिल्दैन नि। ल होइयो, भाग्यमानी हुनु नै। खै के भयो छोरीलाई? साडी मिलाउन आउनु भएको छ कि दिदी? हामी टक्क साडी लगाएर रेडी भएर अब नाच्नको लागि जान तयार भइसक्यौँ। रेडी छौ?
के रेडी हुनु यहाँ?
त्यही मलाई हुन्छ। साथीहरू, अघि मैले भिडियो सुरु गर्ने बेलामा एकदमै चर्को घाम थियो, बाहिर कसरी निस्किने होला भन्ने एकदम ओ my God भइरहेको थियो। अहिले चाहिँ एकदम अब शीतल भइरहेको छ बाहिर, हल्का सिमसिमे पानी पर्छ कति बेला, एकदम शीतल छ। अब हामी नाच्नको लागि तयार भएर हिँड्दैछौँ है। अब हामी नाच्ने ठाउँतिर यसो गएर धमाका नाच्ने हो साथीहरू। अनि मजाले साँझ भिडियो अपलोड गर्नु पर्यो नि त होइन साथीहरू। प्रियङ्का मम्मी जाम हौ, ल छिटो आउनु, हामी त हिँडिसक्यौँ। हेलो साथी जाम। ओ my God, अरेले काँडैले च्वासै च्वासै गीत बजिरहेछ। हेलो साथीहरू, छिटो निस्किनु त ल, हाई गरिदिउँ। ल जाम है छिटो। ल ओहो बिमला दिदी, अ बिमला दिदी नमस्कार सर। गएन भयो दिदी, यहाँ पर्खिया छु भनिदिनुहोस्। साथीहरू, अब त्यसको नाचो खोज्दै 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 हामी यता आइरहेको छौँ। यहाँनिर नाच्ने एकदम यहाँनिर नाच्ने बन्दोबस्त मिलाउँदै हुनुहुन्छ साथीहरूले, मिल्दैछ जे होस्। ए कोही यताबाट आयो, कोही यताबाट आयो, कोही यता टिकटक बनायो। आजभोलि यो तिज हो कि टिकटक मेला हो। हाई
हाई,
के छ खबर ब्युटिफुल लेडी?
ठिक छ। म ब्युटिफुल होइन है फेरि। कता हो?
के अरे कहीँ होइन, बजार जाने होइन, यहीँबाट नाच्ने, म त जान्न है फेरि। के छ अरू भन्नुहोस्?
के भन्नु
व्रत छ?
व्रत छ त।
अब पहिले पहिले आफैले तिज गीत गाएर आफै बजाएर नाच्ने कति रमाइलो पनि हुन्थ्यो, अलिकति मेहनत पनि लाग्थ्यो। अहिले त के छ र, मेहनत सेहनत केही पनि छैन। रेकर्डिङ गीत बजायो, मजाले नाच्यो। नाच्ने भन्दा पनि यसरी बाटोमा गएर टिकटक बनाउने, फोटो बनाउने, त्यही नै छ अहिलेको ट्रेन्ड चाहिँ। ठिक छ, जे होस् सबैलाई जन्माष्टमीको धेरै धेरै शुभकामना। ल म आउँदैछु। ओहो बुढाबुढी मात्रै नाचमा अहिले बुढाबुढी मात्रै। डान। ए सानो मेरो छोरी हेर्नु त नाचेको छ यहाँनिर। सानो नाच्दियो बाबा। मेरो छोरी 2 वर्षको भइसक्यो, नाच लागेको। दिदी के छ खबर? हामी दुई बहिनीको आज बबाल डान्स जानेवाला छ है। खै छ? आऊ छोरी, आऊ त, हात ल्याऊ। अब एक ठाउँको नाचो हेरिसकेपछि एक त्यतिले पुगेन। अब फेरि हामी अर्को ठाउँमा जाँदैछौँ होइन लिनु, अर्को ठाउँमा गएर नाच्ने हो, नाचो हेर्ने हो, फेरि त्यहाँको पनि तपाईँहरू सबलाई त्यहाँको नाचो देखाउने हो कि कसो हो।
सबै खडा गर्दै नाच्ने
चल्यो चल्यो चल्यो। आफू फेरि एकदम सोलो डान्स गर्ने मान्छे, चरी जेलैमाको भाका टिप्न नसकेर अलि सोलो भाका कतै छ कि भनेर खोज्नलाई हिँडिरहेको छु कि।
गोर्मेट चकटी गलैँचा
हजुर।
आजको तिजको दिन त नाचो हेर्ने हो त गलैँचा नबेचे नि हुन्छ।
अरू के खान्छन् कि के खान्छन् के खान्छन्?
बिछाएर नाच्ने हो त आज चाहिँ।
बिछ्याइदिनुहोस् न त, हामी नाच्छौँ एकचोटि
बिछाउने च्याट्ट पारेर अनि नाच्ने, टिकटक बनाउने अनि त्यही त हो नि।
होइन होला।
राखौँ तपाईँ भिडियो नलागिनु पर्छ।
कति हो र, कति हो र भने क्या, कति हो?
हजुर यसलाई पर्छ 7000 रुपियाँ। यो गलैँचाको
7000।
यसलाई कति हो?
राखौँ। यो 500 रुपियाँ जोडा।
एक जोडालाई 500 हो।
हजुर जोडा।
एउटालाई 250। आजको तिजको दिन पैसा अलि सकिहाल्यो अघि नै।
अघि नै सपिङमा गइसक्यो, अब अर्को दिन किन्नु ल।
अब अहिले राख्नु त अनि फेरि
अहिले
अहिले अब
कति सपिङ गर्ने भने घरमा चाहिने चिज
नाचोमा बिजी छौँ, नाचो हेर्नेमै बस्नुहोस् बरु।
होइन होइन, पैसा हुन परेन, हामी त यस्तै गाउँदै नाच्दै हिँड्ने गर्ने
पनि त राख्नु पर्यो त। अब कति नाच्ने भने नाच्दा नाच्दै थाकिसक्यो त बिहानदेखि अहिलेसम्म।
सासौँ त हाम्रो तिज हो त।
अहिलेसम्म नाचिसक्नु भएको
रातभरि 12 बजीसम्म हो जस।
12 बजीसम्म
राखौँ।
तपाईँहरू पनि बस्नु, रेस्ट गर्नुहोस्, नाचो हेर्नु होला बरु।
नाच्न यहाँ नाचिहेरेर हामीलाई पुग्दैन, तर तपाईँहरूलाई पुगिरह,
फाइदा छैन तपाईँहरूलाई,
आज एक दिनलाई के भयो र?
हामीलाई पुग्दै पुग्दैन त गर्ने के,
सानो आए त्यहाँ नजाऊ छोरी, यहाँ आऊ।
नपुग्ने भए जानु जानु।
त्यही त।
नाच्लान् भनेर यसो नाचो हेर्नको लागि निस्क्यो। यतापट्टि गयो, यता पनि यसरी टिकटक र फोटो खिच्ने, अनि फेरि यतापट्टि पनि टिकटक र फोटो, यता पनि। त्यतिका मलाई त दिक्क लागिसक्यो। ए मम्मी खै, यता देखाउनु त भान्जी। मम्मी खै, मम्मीलाई छिटो बोलाउनु पऱ्यो त।
यहाँ उमा अलि यहाँबाट उठ्नु अहिले गाह्रो मलाई।
दिदी छिटो आउनुहोस्।
छिटो छिटो,
यो नाचो खोज्दै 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 कति घुम्ने हो, कता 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 घुम्ने हो।
आज हैरानै भइसक्यो। आज
अनि जता नाचो हेर्न गयो टिकटक मात्रै बनाउने, जता भिडियो हेर्न गयो भिडियो मात्रै बनाउने, त लास्टै झ्याउ लागिसक्यो। कता नाच्दै नाच्दैन नि।
डुली डुली हैरान भयौँ, खुट्टा दुखिसक्यो, अब जाने हुन्छ घरतिर।
अब आफै नाच्ने आफै हेर्ने। आउने के ढिलो हो यस्तो साथीहरू।
अलि यता नाच्ने क्या उज्यालो भयो अलि। अलि यता आउनु त। हो अहिले उज्यालो आयो त। एउटा गीत दिने हो कि ए स्याबास आयो अहिले सत्य। ओइ त्यही गीत लाउने के कति ल है। यो किन होला त घरिघरि बन्द गर्ने? यो नगराउनु त साथीहरू। ओइ मादल ल्याउने के बरु कहाँ छ? म बजाल्छु अरे। साथीहरू फाइनली नाचेर गाएर हेरेर रमाइलो गरेर म चाहिँ अब घर आइपुगेँ। आजको दिन नाच्दै गाउँदै रमाइलोसँग बित्यो, पुरै थकित छु आज।
तपाईँहरूले पनि आज पक्कै पनि रमाइलोसँग दिनहरू बिताउनु भयो होला। आजको दिन रमाइलोसँग बित्यो होला। भिडियो हेरेर पक्कै पनि इन्जोय लिनुभयो होला भन्ने आशा लिएको छु। आजको भिडियो मन पर्यो भने एक लाइक दिनुहोला अनि कमेन्ट पनि दिनुहोला साथीहरू। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म चाहिँ अब यो भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, जय श्री कृष्ण।